कुवेतमा अहिले पनि 41,000 महिला दिदीबहिनी, नेपाली महिला दिदीबहिनीहरू त्यहाँ रहेका छन्। तीमध्ये 27,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी रूपमा रहेको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दा र अहिले पछिल्लो 6 महिनाभित्र, यो गएको 6 महिनाभित्र 10,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी बाटो, इलिगल रूपमा त्यहाँ पुगेको पनि त्यहाँ चाहिँ सूचना प्राप्त भयो। यो अत्यन्त दुःख लाग्यो सभामुख महोदय कि हामीले घरेलु कामदार बन्द गऱ्यौँ, तर बन्द गरिसकेपछि त्यहाँका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधि, त्यहाँका चाहिने विभिन्न सङ्गठनका साथीहरूले पनि के भन्यो भन्दाखेरि कि सरकारले ढोका चाहिँ बन्द गर्यो तर झ्याल खुलै राखिदियो। झ्याल खुला राखिदिँदाखेरि चाहिँ यहाँ नेपाली दिदीबहिनीहरूले साह्रै दुःख पाइरहेका छन्, यो कुरा सदनमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले पनि सन्देश पठाउनु भएको छ सभामुख महोदय। यसरी चाहिँ नि इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय?
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सम्माननीय सभामुख महोदय, समयको लागि सबभन्दा पहिले म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुवेतको नेपाली जनसम्पर्क समितिको कार्यक्रममा सहभागी भएर हिजो मात्रै म फर्किने क्रममा दोहा ट्रान्जिट भएर आउँदै गर्दाखेरि दोहाबाट कतार एयरवेजमा को जहाज चढ्दै गर्दाखेरि त्यहाँ 5 जना नेपाली युवाहरू बेलग्रेडबाट फर्काइएको युवाहरू त्यस जहाजमा लिएर आएको सन्दर्भ मैले त्यहाँ सूचना प्राप्त गरेपछि ती युवाहरूलाई मैले त्यही जहाजमा भेटेर के कारण यस्तो भयो भनेर सोधेँ। उहाँहरूलाई झापाको खगोल भन्ने एउटा मेन पावर मार्फत, काठमाडौँको डाइनामिक भन्ने मुख्य मेन पावर मार्फत उहाँहरूलाई 6.5 लाख रुपियाँ प्रति व्यक्ति 6.5 लाख रुपियाँ लिएर मेन पावरले लिएर बेलग्रेड पुर्याइएको रहेछ। तर बेलग्रेडमा उहाँहरूलाई रिसिभ नभएपछि उहाँहरूलाई एयरपोर्टबाटै 5 जनालाई फर्काइसकिएको अवस्था र बाँकी 10 जना बेलग्रेडमै एयरपोर्टमा बिचलिरहेको अवस्था उहाँहरूबाटै मैले थाहा पाएँ। र 15 जना मध्ये 14 जना झापा जिल्लाको मात्रै, 1 जना बर्दिया जिल्लाको परेछन्। यसरी चाहिने मेन पावरहरूले जथाभावी रूपमा र कन्फर्म नभइकन र यसमा चाहिने युवाहरूलाई 6.5 लाख रुपियाँसम्म चाहिँ लिएर यसरी विदेश पठाउने र फर्काउने, यसले मुलुकको चाहिने शिर झुकाउने काम एकातिर गरेको छ सभामुख महोदय। अर्कोतर्फ युवाहरू ठगिने काम भएको छ। ठुलो रहर बोकेर बेलग्रेड पुगे तर त्यहाँबाट फर्काइएको अवस्था छ। उनीहरूको चाहिने वास्तवमा इज्जतमा पनि प्रेस्टिजमा पनि धक्का लागेको अवस्था रह्यो। अर्कोतिर उनीहरूको चाहिने जुन चाहिने उनीहरूले पैसा ठुलो धनराशि लगानी गरेको छ, त्यसमा पनि उनीहरू त्यो धनराशि पनि उनीहरूलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर म निवेदन गर्न चाहन्छु। यसरी युवाहरूलाई अनियमित ढङ्गबाट र उनीहरूलाई वास्तवमा त्यहाँ सरकारवालासँग कुरा नभइकन यसरी विदेशतिर लोभ देखाएर पठाउने र युवाहरूलाई ठग्ने काम यो वास्तवमा यो क्षम्य छैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सभामुख महोदय मार्फत यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, नम्बर 1। नम्बर 2, सभामुख महोदय, अर्को पनि विषय के भन्दा म चाहिँ कुवेतमा रहने क्रममा कुवेतमा अहिले पनि 41,000 महिला दिदीबहिनी, नेपाली महिला दिदीबहिनीहरू त्यहाँ रहेका छन्। तीमध्ये 27,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी रूपमा रहेको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दा र अहिले पछिल्लो 6 महिनाभित्र, यो गएको 6 महिनाभित्र 10,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी बाटो, इलिगल रूपमा त्यहाँ पुगेको पनि त्यहाँ चाहिँ सूचना प्राप्त भयो। यो अत्यन्त दुःख लाग्यो सभामुख महोदय कि हामीले घरेलु कामदार बन्द गऱ्यौँ, तर बन्द गरिसकेपछि त्यहाँका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधि, त्यहाँका चाहिने विभिन्न सङ्गठनका साथीहरूले पनि के भन्यो भन्दाखेरि कि सरकारले ढोका चाहिँ बन्द गर्यो तर झ्याल खुलै राखिदियो। झ्याल खुला राखिदिँदाखेरि चाहिँ नि यहाँ नेपाली दिदीबहिनीहरूले साह्रै दुःख पाइरहेका छन्। यो कुरा सदनमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले पनि सन्देश पठाउनु भएको छ सभामुख महोदय। यसरी चाहिँ नि इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसतर्फ पूर्ण रूपमा सरकारको ध्यान आकृष्ट हुनुपर्दछ र यो चाहिँ नि कार्यमा यो जुन ढङ्गबाट अहिले इलिगल ढङ्गबाट, गैरकानुनी ढङ्गबाट नेपाली महिला दिदीबहिनीहरूलाई त्यहाँ पुर्याउने काम भएको छ, यो तत्काल रोक्नका लागि पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ।